नेपाल जस्तो विकास उन्मुख देशका लागि धुर्मुस सुन्तले फाउन्डेसन भनेको एउटा वरदान सरह हो। 2072 साल वैशाख 12 को विनाशकालीन भूकम्प आएको बेला त्यस्तो अपत्यारिलो समयमा पनि सम्पूर्ण भूकम्प पीडितहरूका लागि आशाको किरण बनेर आएको थियो धुर्मुस सुन्तले फाउन्डेसन। भूकम्प पीडितहरूका लागि नमुना बस्ती निर्माण गर्ने उद्देश्यले खुलेको यस फाउन्डेसनले विभिन्न प्रकारका सामाजिक क्रियाकलापहरूद्वारा लाखौं मानिसहरूलाई सहयोग गरेर करोडौं नेपालीहरूको भरोसा कमाइसकेको छ। यसै भरोसालाई कायम राख्दै र नेपालको क्रिकेट जगतमा बढ्दो लोकप्रियतालाई मध्यनजरमा राख्दै धुर्मुस सुन्तले फाउन्डेसनले शान्तिका प्रतीक गौतम बुद्धको नाममा एउटा क्रिकेट स्टेडियम नेपाललाई उपहार स्वरूप बनाएर दिने भएका छन्। पूर्णतः जनप्रतिनिधिको आर्थिक सहयोगमा मात्र बनिने यो क्रिकेट स्टेडियम कम्प्लिटली अन्तर्राष्ट्रिय स्तरको हुने भनिएको छ र यसको डिपिआर अर्थात् डिटेल्ड प्रोजेक्ट रिपोर्ट पनि सार्वजनिक भइसकेको छ। आखिर कस्तो हुन्छ त अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम अनि के के विशेषता छन् त यस गौतम बुद्ध क्रिकेट स्टेडियममा? आऊ सबैजना जानौँ यस भिडियोबाट। कृपया अन्तिमसम्म हेरिदिनुहोला। चितवन जिल्लाको भरतपुर महानगरपालिका 16 मा स्थित कृषि तथा वन विश्वविद्यालय परिसरभित्र शान्ति चोकमा भएको 20 बिघा 6 कट्ठा जस्तो ठूलो भूभागमा बन्दैछ नेपालकै गौरवमय गौतम बुद्ध क्रिकेट स्टेडियम। यसको डिपिआर अनुसार गेटबाट भित्र छिर्ने बित्तिकै दुईवटा नेपालका ठूला ठूला झण्डाहरू र बीचमा रहेको शान्तिका प्रतीक गौतम बुद्धको प्रतिमाले हामी सबैलाई स्वागत गर्नेछन्। 135 मिटर डायमिटर भएको क्रिकेट रङ्गशालाको चारवटै मुख्य द्वारहरूमा नेपालका सातवटै प्रदेशलाई रिप्रेजेन्ट गर्ने कमलका फूलहरू हुनेछन् भने स्वयं क्रिकेट स्टेडियम नै देशका 77 जिल्लालाई रिप्रेजेन्ट गर्ने कमलका फूलहरूले गोलाकारमा सुसज्जित हुनेछ। कुनै पनि खेल दर्शक बिना अधुरो हुन्छ, तसर्थ दर्शकहरूलाई पनि प्राथमिकता दिँदै करिब 30,000 विभिन्न ठाउँका नेपालीहरूलाई एकै ठाउँमा राखेर अन्तर्राष्ट्रिय स्तरका खेलहरूको आनन्द लिन सहज हुने गरी घाम तथा पानी छेक्ने व्यवस्थित दर्शक गृहको पनि व्यवस्था गरिएको छ। खेलाडीहरूका लागि आरामदायक कक्ष, सञ्चार माध्यमका लागि व्यवस्थित मिडिया सेन्टर, सबै खेलाडी तथा दर्शकहरूलाई पनि पुग्ने गरी उचित चमेना गृहको व्यवस्था र व्यवस्थित शौचालयको पनि उचित व्यवस्था गरिएको छ। यसका साथसाथै अब क्रिकेट हेर्न जाँदा जाडोको बेला दुबोमा कठ्याङ्ग्रिएर बस्नुपर्ने र पानी पर्दा ओत लाग्ने ठाउँ नपाएर निथ्रुक्क भिज्नुपर्ने दिनहरू पनि गए। हुन त क्रिकेट स्टेडियम नै यसको मुख्य आकर्षण हो, तर यो 20 बिघा र 6 कट्टाको विशाल क्षेत्रमा खेल अभ्यासका लागि दुईवटा छुट्टै खेल मैदानहरू पनि निर्माण हुनेछन्। यसका साथसाथै football, volleyball, basketball, taekwondo, fitness centre, swimming pool तथा नेपालकै मौलिक खेल डन्डीबियो जस्ता अन्य 22वटा खेलहरूका लागि पनि छुट्टा छुट्टै खेल मैदानहरू बनाउने भनिएको छ। यसले नेपालका लागि विभिन्न खेलहरू खेल्ने खेलाडीहरू सबैलाई एकै ठाउँमा एकत्रित गर्ने काम गर्नेछ। झन धुर्मुस सुन्तले फाउन्डेसनले त हरेक जिल्लाको पहिचानका लागि 77वटा कक्ष बनाइरहेको छ। यसका लागि हरेक जिल्लाले हातेमालो गरिदिनु हुन सबैलाई हार्दिक अनुरोध पनि गरेको छ। विविधताले भरिएको देश नेपालमा रहेका विशिष्ट सम्पदाहरू जस्तै पाथिभरा, बडासुब्बा, खलैसी, जनकपुरधाम, गढीमाई, बडीमालिका, स्वयम्भूनाथ, पशुपतिनाथ, बिन्दबासिनी, सिद्धबाबा, स्वर्गद्वारी, लुम्बिनी लगायतका प्रसिद्ध ठाउँहरूको विशेषता झल्काउने केही चिनाहरूले भरिएको रङ्गशाला जाने बाटोमा हिँड्दा हामी सबैलाई सिङ्गो नेपाल नै यस ठाउँमा आएर बसेको छ जस्तो लाग्नेछ। यसका साथसाथै पुरै रङ्गशालाको भूभागलाई फुलको बगैँचा जसरी सजाइनेछ। नेपालमा पाइने दुर्लभ जनावरहरू जस्तै पाटेबाघ, एकसिङे गैँडा, हात्ती तथा जलगैँडाहरूको प्रतिमाहरू पनि ठाउँ ठाउँमा राखिएका हुनेछन्। विश्वमा नै पहिलो पटक यसरी जनस्तरको अर्थात् आम नागरिकको सहयोगबाट बन्न गइरहेको स्पोर्ट्स हबको रूपमा चिनिने गौतम बुद्ध क्रिकेट रङ्गशालाको डिपिआर आए लगत्तै धमाधम कार्यहरू भइरहेका छन् र यसलाई छिटोभन्दा छिटो निर्माण गरेर समस्त खेलाडीहरूलाई एउटा खेलको मन्दिर प्रदान गर्नका लागि धुर्मुस सुन्तले फाउन्डेसन लागि परेको छ। तपाई पनि आफ्नो व्यक्तिगत तर्फबाट केही सहयोग गर्न चाहनुहुन्छ अथवा अहिलेसम्मको सहयोगीहरूको परिचय जान्न चाहनुहुन्छ भने तलको डिस्क्रिप्सन बक्समा गएर धुर्मुस सुन्तले फाउन्डेसनको अफिसियल पेजमा हेर्न सक्नुहुनेछ। अब छिट्टै नै नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको बहुउद्देश्यीय खेलकुद मैदान बनेर नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरका खेलहरू खेलाएर विश्व सामु नै नेपाललाई चिनाउने काम गर्नेछ यस गौतम बुद्ध क्रिकेट रङ्गशालाले। यस्ता रङ्गशालाहरू हरेक प्रदेशमा कम्तीमा पनि एउटा त हुनैपर्छ।
तर के तिनीहरूलाई बनाउन धुर्मुस सुन्तले फाउन्डेसन नै चाहिन्छ त? कृपया आफ्ना विचारहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसका सबै दृश्य तथा अदृश्य सहयोगी हातहरूलाई धन्यवाद दिँदै हामी पनि बिदा हुन चाहन्छौँ। तर तपाईँ स्टे हङ्ग्री, स्टे फुलिस।